सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। यो सँगै कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने प्रहरी हिरासतमा रहेको 55 दिन पुगिसकेको छ। यसअघि उनलाई विभिन्न 5 जिल्लामा घुमाएर बयान लिइएको थियो। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पनि लगिएको थियो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीवी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीवीसँग जोडिएकी लीला पच्छाईलाई पनि अदालत उपस्थित गराइएको थियो। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। रवि संलग्न रहेका भनिएका सहकारी रहेको भन्दै पक्राउ पुर्जी जारी भएका जिल्लामा रविको बयान गराइएको छ। बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखिएको छ र ती सबै ठाउँमा रविको बयान गराइएको छ।
तर इस्यु के हो भनेपछि सहकारीबाट रकम केमा ल्याइयो भनेपछि तपाईँको गोर्खा मिडिया नेटवर्कमा ल्याइयो होइन। गोर्खा मिडिया नेटवर्कको उहाँ तीनटा प्रमोटर मध्येको एउटा प्रमोटर हो र त्यो पछि त त्यो तीनटा प्रमोटर मिलेर उहाँलाई गोर्खा मिडियाको जिम्मेवारी पनि दियो। जिम्मेवारी दिएपछि उहाँले त्यो त्यहाँको खाता सञ्चालनको कुराहरू होला या त्यहाँको के भन्छ प्रशासनिक कुराहरू होला र इभन प्रोग्रामको कुराहरू भएपछि मलाई के लाग्छ भनेपछि गोर्खा मिडियाको तपाईँले एक्लै कुरा गर्नुहुन्छ भनेपछि अर्को जिम्मेवारी के छ कस्तो छ आफ्नो ठाउँमा छ, किनकि सबैको जिम्मेवारी बराबर छैन। त्यहाँ सबभन्दा बढी जिम्मेवारी कसले लिनुपर्छ भनेपछि यदि उहाँले गोर्खा मिडिया चलाउने जिम्मेवारी लिनुभएको छ भनेपछि मुख्य जिम्मेवारी उहाँको हुन्छ। त्यसले गर्दा के छ भनेपछि उहाँलाई थाहा छैन पैसा कहाँबाट आयो, पैसा कहाँ खर्च गयो, त्यो भनेर उहाँले सुख किन पाउनु भनेपछि उहाँ एमडी हो। एमडी भनेको कर्मचारी एमडी होइन कि बोर्ड अफ डाइरेक्टरले बनाएको, प्रमोटरले बनाएको एमडी हो र प्रमोटर तीनजना प्रमोटर मध्येको एउटा प्रमोटर उहाँ पनि हो। त्यसले गर्दा उहाँ छुट चाहिँ पाउनुहुन्न उहाँले यो भनेर।
सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी, रवि, छवि र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीवी फरार छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्।